पनि तपाईँको हाम्रो पार्टीलाई चाहिँ कसरी हुन्छ अगाडि बढाएर राष्ट्रिय स्वतन्त्र पार्टी 2 नम्बरबाट चाहिँ कसरी तपाईँलाई जिताउने भन्ने उहाँहरू पनि लाग्नुपर्ने हो। यस्तो लाग्ने बेलामा चाहिँ उहाँले राजीनामा दिएर बाहिर जानु भएको छ भन्ने कुरो सुनिएको छु होइन। यसको लागि चाहिँ अलिक दुःख लागिरहेछ। अब हजुरहरूको क्याम्पेन राम्रोसँग चलाएर राम्रोसँग गर्नुहोला। हाम्रो वडा नम्बर 6 मा पनि साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि लिएर अगाडि बढ्नुहोला। म चाहिँ अहिले विदेशमै छु कि मैले चाहिँ घर परिवारहरू आफूले भनेर हुने ठाउँहरूमा सबैलाई कल गरिसकेको छु। अझै पनि म कल गरेर सबैलाई अगाडि बढाउन एकचोटिलाई चान्स दिनु भनेर मैले सबै साथीहरूलाई भनिरहेको छु। अब यहाँबाट पनि अब मिलेसम्म चाहिँ हामी आउने कुरो छ। अब मिलेन भने पनि अब हामीले गर्नुपर्नेहरू हामी काम गर्छौँ। तपाईँलाई जितको शुभकामना छ। म अलि ड्युटीमै छु, धेरै बोल्न मिल्दैन, पछि पछि टाइम भयो भने मिल्छु, ल बोल्छु। तल बसेर।
धन्यवाद, धन्यवाद। ठिक छ। अब यो विमतिका कुराहरू कहिलेकाहीँ आउने गर्छ, यताउता हुन्छ। अब काहीँ केही पनि छैन, त्यो अलिकति तल आउँदाखेरि त्यो चाहिँ कुराहरू पनि आएको थियो। अब कन्ट्रोभर्सी पनि आउँछ, त्यसमा चाहिँ विवादहरू पनि आउँछ, त्यो सामान्य कुराहरू हो। अब यो चाहिँ लगभग मिलिसकेको छ र सबैजना विमति राख्ने साथीहरूले आज मलाई वाट्सएपमा सबै यहाँ पठाउनु भएको छ र मैले एउटा सम्बोधन पनि गरिदिनु पर्नेछ एकछिनपछि, तपाईँले चाहिँ बोलेर त्यहाँ हाल्नुपर्नेछ है भनेर पनि भन्नुभएको छ। त्यसको लागि चाहिँ अब म यहाँ मलाई लेखेर पनि आइसकेको छ यो, अब म मिलाएर पनि गर्छु। अरू विवादको कुराहरू सबै लगभग मिलिसकेको छ हामीलाई।
तपाईँलाई अलिकति मैले तपाईँको नम्बरमा म छुट्टै कल गर्न चाहन्छु। हामी यहाँबाट आउन पायो भने भइहाल्यो, भएन भने म केही रूपमा तपाईँलाई केही सहयोग गर्न चाहन्छु कि, त्यस भएर म कसरी जोडिन सक्छु तपाईँको नम्बरमा, वाट्सएपमा कसरी जोड्न सक्छु एकचोटि म म्यासेज गर्छु। नम्बर तपाईँ त अस्तितिर दिनुभएको थियो। नम्बर होला।
यस्तो गर्नु न, ठिक छ।
म
तपाईँलाई मैले चाहिँ एउटा नम्बर छ, त्यो म एकछिन यो नम्बर यहाँ दिन्छु, यहाँ जोड्नु होला कतिजना साथीहरू चाहिँ, किनभने मेरो नम्बर अलिकति धेरै आक्वाई छ। त्यो नम्बरबाट मलाई तपाईँले नम्बर माग्नु होला, म दिन्छु। 9851444711 हो है, त्यो जसले लिए पनि हुन्छ त्यो नम्बरहरू। 98514
एकछिनै म 98514, 98514 भन्नु त फेरि।
44711।
44711।
हो, अब यो मनिष भाइले उठाउँछ, अनि त्यहाँ चाहिँ तपाईँले एकचोटि उ गर्नुहोस् न है।
ए हुन्छ सर, ल धन्यवाद।
हजुर हस्। ल अब लाउरे एकचोटि हजुरको राख्नुहोस् न है। घन्टी लाउरे सुमन भन्ने छ, एकचोटि तपाईँको।
अजय सर, अब हजुरको लागि सबभन्दा म अगाडि त बधाई तथा शुभकामना भन्न चाहन्छु। म हजुरको कार्यक्रम पहिल्यै जेनजी आन्दोलनभन्दा पनि अगाडि हजुरको जुन ठाउँमा अफिस स्थापना गर्न खोजिरहनु भएको थियो, यो कार्यक्रमलाई मैले नछुटाइकन हेर्ने गर्थेँ।
धन्यवाद।
म चाहिँ अहिले सीनदूपाचोक जिल्ला चौतारा साँचोगढी वडा नम्बर 12 वासी हुँ।
हजुर।
अहिले हजुरकै मतदातामा पर्न सफल भएँ। हजुरको कार्यक्रम नछुटाइकन हेर्थेँ। हाम्रो डायमन्ड सर, माधुरी म्याम, अल्पयात्री, यहाँ हुने सबै जो पनि यहाँ जोडिनु भएको छ सम्पूर्णलाई म एकदम नमस्कार भन्न चाहन्छु। आज मलाई गर्व पनि लागेको छ अजय सरको यहाँ टिममा चाहिँ यसो एक दुई कुरा बोल्न पाउँदाखेरि। मैले हजुरहरूको लाइभ चाहिँ एकदम नछुटाइकन हेर्ने गरेको थिएँ र अजय सरलाई मैले त्यो म्यासेन्जरमा पनि फेसबुकमा एड गरेर म्यासेन्जरमा पनि केही म्यासेजहरू पठाएको थिएँ। म हजुरकै मतदाता भएको कारणले।
मेरो 1,74,000 फलोवर्स भएको फेसबुक चाहिँ 3 दिन भयो बन्द भएको, मैले केही अपडेट गर्नु पाएको छैन, त्यस कारणले मैले त्यहाँको म्यासेजहरू केही हेर्नु पाएको छैन। अहिले चाहिँ सबै कुरा टिकटकबाट त्यो 9851444711 मा तपाईँले कन्ट्याक्ट गर्नुहोस् है।
हस् सर, हस्। अनि अब खासै म पनि अहिले यता परदेशमै छु अजय सर। अब मेरो जति पनि बुबा आमा, मेरो गाउँमा भएका श्रीमती, दाजुभाइ, एजीहरूलाई मबाट गर्नुपर्ने, मैले भन्नुपर्ने, मेरा साथीहरू मसँग जोडिएका सबैलाई मैले चाहिँ फेसबुकको माध्यमबाट चाहिँ मैले बुझाउने कामहरू मैले व्यापक रूपमा गरि नै रहेको छु। अब हाम्रो साँगाचोक बजार, भन्ज्याङ बजारमा तपाईँको दिपक राजगिरी पनि हुनुहुन्छ। उहाँ पनि आज असन्तुष्टि पक्षहरू पनि लाई पनि बुझाउनको लागि म अलिकति प्रेरित भएको थिएँ।
उहाँसँग कुरा भइरहेको छ मेरो।
बिहानदेखि नै आज लगभग लगभग लागि परेको थिएँ। हजुरको चाहिँ अब अलिकति हजुरसँग कुराहरू गर्न त अब धेरै मन हुन्छ, तैपनि अब हजुरको समय मिल्दैन, हाम्रो मिले पनि त्यो मलाई थाहा छ। जे भए पनि हजुरलाई एकदम शुभकामना दिन चाहन्छु र हजुरलाई गर्नुपर्ने हामीले त्याग तपस्या कुनै पनि क्षेत्रमा सम्पूर्ण योगदान अहिले देश परिवर्तनको माहौलमा छ। जति पनि अब अहिले माओवादी आए, 17,000 मान्छे त्यो घाइते क्याजुअलिटी अहिले पनि उपचाररत छन्। एमाले काङ्ग्रेस भनेर 30-35 वर्षदेखि देश लुटेका लुटेराहरूलाई हामीले धेरै हेऱ्यौँ। देशमा केही परिवर्तन हुन्छ कि भन्ने आश थियो, तर आश निराशामै परिणत बनाए। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी एकदम यो माहौलमा एउटा पढे लेखेका विद्वानहरू, डाक्टर साहबदेखि लिएर सबै त्यहाँ जति पनि आबद्ध हुनुहुन्छ, हामीले बहुमत दिएर तपाईँहरूलाई चाहिँ हामीले अग्रस्थानमा पुर्याउन हामीले चाहिँ एउटा भोट त हो हाम्रो काम लाग्ने भनेको, हामीले यो भोट चाहिँ खेर जान नदिनको लागि तपाईँहरूलाई हामीले जिताएर एउटा पठायौँ भने देशले पनि एउटा मुहार फेर्छ भन्ने आश छ। म परदेशमै भए पनि मेरो सिन्धुपाल्चोक जिल्लावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले फेसबुकको माध्यमबाट हरेक चिजबाट मैले सम्झाउने प्रयास गरिरहेकै नै छु। टिकटकको माध्यममा अब आज जोडिन पाएँ अजय सरसँग, एकदम खुसी लागेको छ। हजुरलाई एकदम शुभकामना भन्न चाहन्छु र कुनै पनि काहीँ केही यताउति हरेक कुराहरू तपाईँलाई चाहिँ काहीँ केही दुविधाहरू भएको खण्डमा मसँग एउटा सानो, अब हामी त म त तपाईँको अजय सर 18-19 वर्ष सेनामा दुःख गरेर पेन्सन पट्टा बोकेर पनि अहिले विदेशको यात्रामा खाडीमा छु। यो अवस्था छोरा नातिले नभोगुन् भन्ने आश छ। तपाईँलाई एउटा सानो सल्लाह सुझाव म त्यो फोन मार्फत म एकचोटि दिन चाहन्छु। कुन क्षेत्रमा हाम्रो 11 नम्बर वडा, 12 नम्बर वडामा के के गर्नुपर्छ, हजुरले कुन तरिकाले अगाडि बढ्नुपर्छ। अहिले माओवादीको पकड क्षेत्र त पहिला हो, तर अहिले यो जति पनि जेनजी आन्दोलनपछि यो वितृष्णा फैलिएको छ, गाउँ समाज हरेक युवाहरूमा जोस जाँगर छुट्टै, घन्टीको माहौल छुट्टै देख्न पाइएको छ। हामी परदेशीलाई योभन्दा खुसी अरू छैन। अजय सरलाई एकदम अग्रिम शुभकामना सहित अब मैले मेरो लेभलबाट गर्नुपर्ने, मैले भूमिका खेल्नुपर्ने हरेक क्षेत्रमा मैले सहयोग गर्नेछु र हजुरलाई एकचोटि म मोबाइलमा अलिकति सल्लाह सुझावहरू दिउँला। मलाई खासै बोल्न त आउँदैन सर। अब यसमा मैले तिता मिठा दुई शब्द राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु म सम्पूर्णमा।
धन्यवाद, धन्यवाद। यसो गर्नुहोस् न विदेशी, तपाईँ बोल्नु ल। माधुरीजी सन्चै हुनुहुन्छ नि?
हजुर नमस्कार।
बिचमा तपाईँले उ गर्नु है, मिलाउनु ल।
नमस्कार। मैले धेरै समय यो हामीले स्थानमा बसिरहनु भन्दा पनि हामी अल्पजी, म, डायमन्ड, गङ्गा दिदीहरू भनेको हामी छँदैछौँ। विशेष गरी सिन्धुपाल्चोकको साथीहरूलाई यसो तपाईँले माथि तानेर होइन, उहाँहरू सिन्धुपाल्चोकको हुनुभयो भने उहाँहरूसँग उहाँहरूका जनगुनासोहरू पनि सङ्कलन गर्नुहोला होइन।
हजुर।
सर्वप्रथम त हजुरलाई अग्रिम शुभकामना। हजुर जतिको मान्छेले टिकट किन पाउने भनेर यो टिकटकमा अल्पयात्रीजी, डायमन्ड, वीरेश दाहाल जस्ता मान्छेहरूलाई तिमीहरूले बनाएको नेता, तिमीहरूको नेता, तिमीहरू त्यसको पुच्छर भन्न थालेका छन् मान्छेले। यसमा हामीलाई दुःख छैन। अजय सर नेपालमा हुनुहुन्छ, जतिसुकै विद्वान र बौद्धिक भए पनि त्यो विदेशमा अर्काको देशमा काम गर्नु परेको छ। अजय सर नेपालमा बसेर आफ्नो माटोमा जुधेर आफ्ना नागरिकका आँसु पुछेर आफ्नो भूगोललाई बुझेर उहाँ जतिको मान्छे आज पढेकाले देश बिगारे भन्ने कुराहरू छ नि। अजय सरले धेरै एजुकेसन नहोला, तर उहाँको मनमा भ्रष्टाचार छैन, उहाँको मनमा जनताप्रतिको आँसु पुछ्न सक्ने सामर्थ्य छ। त्यो भएर अजय श्रेष्ठले टिकट पाउनुभएको। साथीहरू, तपाईँहरूले गलत तरिकाले अजयजीलाई औँला उठाइरहँदाखेरि धेरै कुरा ध्यान दिनुहोस्। तपाईँ आफै नेपाल फर्किनुहोस्, आफै टिकट लिनुहोस् र आफ्नै तरिकाले समाजमा काम गर्नुहोस् भन्छु। मेरो चाहिँ पहिलो कुरा। अजय सर, बिहान बिहानै मैले पनि एक ठाउँमा त अजयको पुच्छर भने मलाई, म ठिक छ, म अजय सरको पुच्छर, के फरक पर्छ होइन? अजय सर, तपाईँ हामी समाज परिवर्तनका लागि वर्षौँदेखि आवाज उठाइरहेका मान्छेहरू, आँसुमा आँसु पुछ्नलाई तयार भएका मान्छेहरू, आफ्नो देशमा बसेर तपाईँ राजस्व तिरेर 10, 15, 20 जनालाई भए पनि जागिर खुवाएर चाहिँ आफ्नै माटोमा लडिरहनु भएको छ भने तपाईँ जतिको मान्छेले टिकट पाउँदा के कुरामा कमी भयो होइन? के कुराले अजय शर्मा चाहिँ त्यो पूर्णता भएन? अब एउटा कुरो एजेन्डाको कुरा गर्नुभयो, अघि मजाक उडायो जस्तो लाग्यो क्या अजय सरलाई, त्यो मजाक उडाउन आएको हो साथीहरू। तपाईँको एजेन्डा के, तपाईँको भन्ने टाइपले एजेन्डा रासोपाको एजेन्डा हो। रासोपाबाट अजय सर उठ्नु भएको छ, रासोपाको एजेन्डा गएर आरएसपी डाउनलोड गरेर हेर्नु होला के बोकेको छ रासोपाले, त्यहाँ नजिक छर्लङ्ग छ। अब अजय सरले भन्नुपर्छ भने चाहिँ एजेन्डा अजय सरको एजेन्डा त्यो भूगोललाई सुहाउने, त्यहाँका नागरिकलाई सुहाउने, त्यहाँको माटोमा के के गर्न सकिन्छ, त्यहाँका भूमिमा के के गर्न सकिन्छ, तिनै मुद्दाहरू हुन्छन् साथीहरू। तपाईँहरू जानुहोस् सिन्धुपाल्चोक घुम्न जानुहोस्, हेर्नुहोस्, अनि अजय सरले बोलेको कुरालाई अनि प्रत्युत्तर गर्न सक्नुहुन्छ भन्छु। अर्को कुरा, अब यहाँ उज्जवल दाईहरू लगायत धेरैजना हुनुहुन्छ, यत्तिका साथीहरू हुनुहुन्छ। तपाईँ हामीले हिजो यो सामाजिक सञ्जालमा अजयजीले यत्रो आवाज उठाइरहँदाखेरि तपाईँ हामीले होस्टेमा हैँसे गरेको होइन? अजय सर, विकृति विसङ्गति भ्रष्टाचार विरुद्ध हामी सधैँभरि खरो रूपमा उत्रिनुपर्छ भनेको होइन? भनिसकेपछि आज अजय सरले त्यो आवाज उठ्दै गर्दा अजय सरले एउटा स्थान पनि पाउनु भएको छ साथी, त्यो संसद भवनसम्म छिर्ने एउटा स्थान पाउनु भएको छ भनेपछि अजय सरलाई हामीले प्लस गर्ने हो साथीहरू। साँच्चै माया गर्नुहुन्छ भने प्लस गर्नुहोस्, नगिराउनुहोस्, नखुइल्याउनुहोस्, मान्छेलाई नउडाउनुहोस्, आवश्यकै छैन। यहाँ चाहिँ बारम्बार कुरा भइरहेको छ क्या अजय सर।
फोन आयो तपाईँको?
एकैछिन कुरा काटेँ, वीरेश भाइले भन्नुभएको एकदम सही कुरा भन्नुभएको छ।
फोन एकचोटि
यहाँ हाम्रो उज्जवल दाजु पनि हुनुहुन्छ, उहाँलाई पनि त्यस्तै भएको छ।
हजुर हजुर हजुर।
हो।
अनि यो मान्छेलाई उडाउने खुइल्याउने भन्दा पनि अब तपाईँ हाम्रो आवाज हिजो टिकटकबाट, सोसल प्लेटफर्मबाट, अजय सर थ्रुबाट समाजमा काम गऱ्यौँ होला, आवाज उठायौँ होला। अजय सर आफै अगाडि बढेर भाटा खाँदै आँसु अर्काको पुस्नलाई हस्पिटल हस्पिटल कुद्नुभयो, कसैलाई पसल खोलेर इस्टाब्लिस गर्ने बाटोमा लाग्नुभयो, कसैलाई मलमपट्टि लाउनु भयो, के फरक पर्यो साथी? तपाईँ हामी विदेशबाट त चिच्याएको हो नि, जतिसुकै बौद्धिक भए पनि। त्यो तपाईँ हाम्रो आवाज डाइरेक्टली भोलि संसद भवनभित्र पुग्न सक्ने आधार के हो त? तपाईँ हामी यो टिकटकमा कराउनेहरूको एउटा नेपालीको त्यो आवाज संसद भवनमा पुग्ने माध्यम को त? अजय सर होइन? अनि अजय सर थ्रुबाट संसद भवनमा डाइरेक्ट पुग्न सक्छ भने अजय सरलाई प्लस गर्ने कि माइनस गर्ने साथीहरू? हामीले सोच्नु परेन। हिजो त हामी सोसल प्लेटफर्ममा मात्रै हाम्रो आवाज दह्रो बन्यो, भोलि एकजनाले नेपालीको आवाज चाहिँ हरेक सोसल प्लेटफर्मबाट आउने आवाज संसद भवनमा पुग्न सक्यो भने कति नेपालीको उद्धार होला, विदेशमा अलपत्र पर्नेको राज्यको ढोका कहाँ कहाँसम्म पुग्ला ढकढक्याउन अजय सर। यो कुरालाई सोच्नुपर्छ साथीहरू। यहाँ यो होइन, यहाँ बौद्धिक मान्छे ए यत्रो वर्ष चुनाव जित्यो केही फरक पर्दैन। अजय सरले सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट अजय सर विजय बनेर आउनुहुन्छ भने मेरो आत्मविश्वास एकदम दह्रो छ। हेर्नुहोस्, उहाँलाई अग्रिम शुभकामना छ। अजय सर जतिको मान्छे आउनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो ठाउँमा एउटा घन्टीको दह्रो घन्टी बजाउँछ भन्नेमा ढुक्क छु म चाहिँ। यति भने ल, thank you so much Ajay sir. केही कुराहरू हामीले पनि तपाईँको लागि बौद्धिक तरिकाले या एउटा आन्तरिक रूपमा होइन, एउटा कुनै कुराहरूमा छलफल गर्नु छ भने म अस्ति 2-3 दिन बिजी थिएँ, अल्पजीलाई मैले भनेको थिएँ। केही कुराहरू हामीले गर्न सक्छौँ, एउटा राम्रो टिमले केही एडभाइस तपाईँलाई दिन सक्छ, तपाईँलाई अगाडि बढ्नको लागि प्रेरणा दिन सक्छ, ऊर्जा दिन सक्छ। पक्कै पनि त्यता आधी घन्टा 1 घन्टा टाइम मिलाएर एउटा टिम छ, त्यता जोड्यौँ, केही कुराहरू गरौँ। आन्तरिक रूपमा धेरै कुराहरू हुन्छ, सबै कुराहरू यो सोसल प्लेटफर्ममा नखोल्नु होला, चुनावी रणनीतिहरू पनि है, धेरै कुराहरू पनि ऊ हुन्छ। यति भन्दै मैले बिदा मागेँ। हस्, thank you है त।
Thank you so much, एकदमै धेरै धेरै धन्यवाद।
डायमन्डजी भन्दा पनि शिवजी बोल्नु, डायमन्डजी त हाम्रो अहिले पछि सबै उसमा बोल्नुहुन्छ। ए केशव विष्णुजी, शिव अलि अगाडि,
नमस्ते नमस्ते। भाइ।
केशव भाइ एकछिन ल। ल शिवजी, शिव भाइ, ल शिव भाइ।
हजुर हजुर, नमस्कार है। आवाज सुन्नु भएको छ?
नमस्कार, लु सुनिरहेको छु त।
आवाज सुन्नु भएको छ नि सबैले है?
सुनिरहेको छु।
ए ल, नमस्कार नमस्कार। अनि धेरै धेरै समय दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहेँ। अब सबै साथीहरूले राम्रो कुरा गर्नुभएको छ। म पनि सबै साथीहरू जस्तै म पनि त्यही लाइनमै हो र सँगसँगै मैले अजय दाजुलाई अग्रिम शुभकामना दिन चाहेँ। हिजो हामीले आन्दोलनभन्दा अघिदेखि नै यस्ता कुराहरू गर्दै आएका थियौँ। हामी परिवर्तनका पक्षधारी थियौँ। हिजो सपना जस्तो थियो भने हामीले त्यो सपनालाई साकार बनाउँदै एकदम धेरै नजिक पुगेका छौँ। अब त चुनाव जितेर संसदभित्र छिर्ने मात्रै बाँकी हो। त्यही भएर त त्यसकारण अब हाम्रो सपना धेरै नजिक आएका छन् भन्ने चाहिँ महसुस भएको छ। त्यसको लागि अब सम्पूर्ण सहयोगी मित्रहरूलाई धन्यवाद दिँदै अब विगतका समयमा जे जस्तो अवस्था नेपालले गुज्रे पनि अब आउँदा दिनमा हाम्रो पनि छ भन्ने आशा व्यक्त गर्दै
अड्क्यो।